हेलो युट्युब साथीहरू, welcome back to my YouTube channel। आज चाहिँ 2024 सकेर 2025 लाग्यो। अनि त्यसो भन्दै अब 2024मा जे जति भयो, जस्तो भयो, जति साथीहरूसँग राम्ररी बोल्यो, जति साथीहरूसँग बाजियो, जति साथीहरूले अर्को मन दुखाएँ मैले, हेर्दैछौ भने सरी होइन, जतिको मन दुखाएँ। अनि कतिलाई नराम्रो गरेँ होला मैले, मेरो कामले कतिलाई नराम्रो लाग्यो होला। अनि कति कति कतिलाई मैले अब उनीहरूले सोचेको जस्तो म बन्दिनँ होला। अब जस्तै उनीहरूलाई पैसा चाहिरहेको छ, त्यतिखेर मैले पैसा दिन सकिनँ होला। त्यसको लागि पनि I'm so sorry होइन मेरो साथीहरू। अनि अब चाहिँ 2024मा सक्यो, अब 2025मा गयो। अब साथीभाइको कुरा अब सक्दो म सक्सेस भयो भने 2025मा राम्रो गरौँला साथीहरूसँग, साथीहरूलाई राम्ररी हेरौँला, बसौँला होइन, सबैसँग मिल्ने। म चाहिँ कसैलाई नराम्रो चाहिँ गर्नु खोजेको होइन। अब त्यस्तो बेहोरा देखायो भने म गरिदिन्थेँ होइन नराम्रो। सो सरी है, मैले जतिलाई नराम्रो गरेँ। सायद म अब चाहिँ गर्दिनँ है कसैलाई पनि नराम्रो। उसले आएर मलाई एक झापड हान्यो भने अर्को गाला थापिदिन्छु, अर्को पनि हान भनेर म होइन, किनकि मलाई धेरै छ। अनि यो 2023 चाहिँ म मम्मीहरूसँग त्यस्तो धेरै बिताउनु पाइनँ, 24 चाहिँ त्यस्तो धेरै बिताउनु पाइनँ होइन। Miss you mom and dad पनि। मम्मी र बुवाको धेरै याद आइरहेछ। अब सक्सेस भएको छैन, सङ्घर्ष गरिरहेको छु होइन मम्मी बुवाले। अनि सक्सेस लिन्छु भनेरै अघि बढेको थिएँ होइन। 2024मा एउटा चाहिँ राम्रो भयो, मैले फोन किनिदिनु भयो, thanks, त्यसको लागि thanks मेरो मम ड्याडलाई। अनि अर्को कुरो त कति पनि कति राम्रो भयो, कति नराम्रो भयो, त्यो कुराहरू पास्ट भनेको पास्ट गयो होइन। अब 2024मा गर्नु नसकेको कामहरू अब भ्लगिङ क्षेत्रमा राम्रो गर्छु भनिरहेको थिएँ होइन, गर्नु सकेको थिइनँ। अब अहिले पनि गर्नु चाहिँ सक्छु जस्तो छैन, अब चाहिँ गर्छु भन्नेमा हिँडिरहेको छु। भोलिदेखि होइन क्या, म चाहिँ आजैदेखि अहिलेदेखि गर्छु होइन। म त्यही हो, राम्रो गर्छु भ्लगिङमा। मैले कन्टेन्ट सोचेको छु, कति धेरै सोचेको छु 2025मा गर्ने होइन। अब लागिसक्यो 2025 है, एज अ वान होइन। अनि त्यही हो, 2024मा नराम्रो गरेको साथीहरूलाई पनि राम्रो गर्छु, गर्नु नसकेको काम पनि पुरा गर्छु, जानु नपाएको ठाउँ पनि जान्छु है। अनि 2024 हाम्रो नभए पनि अरूकै भए पनि I will try to my do best। राम्रो गर्छु, राम्ररी बढ्छु, राम्ररी अघि बढ्छु होइन। राम्ररी गरेर बढ्दा पनि खुट्टा तान्ने आयो, गर्नु सक्दिनँ भने अब के गर्नु, 100% दिने हो। 100% दिँदा दिँदै पनि गर्नु सकिएन भने त्यहाँ कसैको हात हुँदैन है, भाग्यको हात हुन्छ, दैवले जानुन् के भएर नसकेको भनेर होइन। अनि मलाई अब सक्छु सक्दिनँ त्यो चाहिँ थाहा छैन, तर पनि म चाहिँ गर्छु भन्ने जोस छ। I will do hard work। त्यही भएर मैले अहिलेसम्म जति दिन भयो मैले डेली भ्लग बनाउनु सुरु गरेदेखि, पहिले डेली भ्लग गर्थेँ तर पनि मैले सक्थिनँ क्या, कहिले कहिले के भएर। तर अहिले चाहिँ मैले रेगुलरै दिइरहेको छु daily vlog, daily daily daily। 2 घन्टाको काम आमाम एकछिन फ्री नभई पनि दिइरहेको छु। कोही कोही भिडियो चाहिँ अरूभन्दा राम्रो जान्छ, तर त्यस्तो मैले सोचेँ राम्रो जाँदैन क्या, धेरै नै राम्रो चाहिँ गएको छैन, ठिकै हो, 100 200 200 300 भ्युजसम्म गएको छ होइन। त्यही हो, अब राम्रो राम्रो भ्लगहरू ल्याउन कोसिस गर्छु। अब कोसिस गर्दा गर्दा पनि सकिनँ भने के गर्नु र साथीहरू, त्यस्तै हो। युट्युब साथीहरू, तपाईँहरूले सपोर्ट माया देखाइदिनु होला। युएसबाट जहाँबाट हेर्नुहुँदैछ thank you, युएसबाट हेरिदिनु हुने दिदीलाई पनि लभ फ्रम युएस भन्नुहुनेछ, तपाईँलाई लभ फ्रम नेपाल। अनि अब सबैको लागि राम्रो बन्न चाहन्छु। खोज्दा राम्रो बन्नु खोज्दा खोज्दा पनि बन्न सकिनँ भने सरी तपाईँहरूलाई पनि अहिले नै 2025मा पनि। अब 2025मा राम्रो गर्छु, अघि बढ्छु। अनि अब मलाई अरूभन्दा पनि धेरै कस्तो ट्राभल गर्न, टुर्स एन्ड ट्राभल गर्न मन छ होइन। 2024मा हामीले एउटा राइड चाहिँ एउटा दुईवटा प्लान गरेको थियौँ, अब दुईवटा प्लानै क्यान्सल भयो। त्यही हो, दुईवटा प्लान क्यान्सल भयो। अनि अब हामीले प्लान क्यान्सल हुनुको मुख्य कारण पैसो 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 भन्ने भाइ पनि अब खसेछ। रेस्ट इन पिस मेरो भाइ है। उसले छोडेर गएको, उसको डायलग, उसको बोल्ने शैलीहरूले हामीलाई छोडेर गएको छैन होइन। भाइको पनि म चाहिँ आज एकै ठाउँ बसेर भिडियो बनाउँछु, के धेरैतिर डुलिराख्नु होइन, के हिँडिराख्नु तल चाहिँ। अनि अब 2025मा टुर्स एन्ड ट्राभल पनि गर्छु भन्ने सोच छ। अब ट्राभल गर्दाखेरि पनि अब रिस्की छ, अब रिस्क चाहिँ उठाउँछु। अब अहिलेसम्म रिस्क उठाउनु खोजिरहेको छु। मैले कति धेरै प्लान बनाएको थिएँ, I need गर्लफ्रेन्डवाला एउटा, मैले 2024को लागि कन्टेन्ट एउटा I need गर्लफ्रेन्डवाला एउटा, अनि अर्को कप फुटाउने, अनि अर्को के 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 सोचिरहेको थिएँ होइन। तर रिस्की डेन्जरसवाला होइन। अनि अब कसलाई गर भन्छ, कसले नगर भन्छ होइन। अनि त्यत्तिकै त्यत्तिकै मैले गरेको थिइनँ क्या। त्यो अरूको गल्ती होइन नि, फेरि मेरै हो गल्ती चाहिँ, किनकि मैले गर्ने हो, म कन्टेन्ट क्रिएटर, मैले गर्छु भनेपछि म गर्नुपर्ने चाहिँ हो, तर मैले गर्नु सकिनँ। त्यस्तो कुराहरू, त्यो गल्ती जुन जुन नराम्रो नराम्रो कुरा छ सबैलाई लिएर म अब 2025मा चाहिँ सबै कुरा गर्छु भन्ने जोसका साथ न्यू जोस विथ 2025 फत्रे भ्लग्समा आउँदैछ। रक एन्ड रक ड्याङ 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 झर्छ भिडियोहरू, खतरा खतरा रक रक खतरा खतरा भिडियो झर्छ है। अनि मेरो नर्मल बोय छु, म त नर्मल बोय हो नि त, न रिच न अब त्यस्तो खानै नपाउने पनि होइन, normal boy, normal middle class फ्यामिलीबाट normal boy, daily life आउँछ मेरोबाट, त्यति हो। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब हानिदिनु। अब 2025मा उदाउनु पर्छ है हामी पनि। अब 2020, 2025 अब लगभग 5 वर्ष भएछ, 5 वर्ष अन्त उदाउनु पऱ्यो नि त हामी पनि है। नम्बरको नम्बर 1 बन्ने सोच छैन मेरो, मलाई one of the best vlogger, content creator बन्ने सोच छ है। युट्युब साथीहरू माया देखाउनु पऱ्यो, माया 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 बढ्दैछ, माया अझै बढाउनु पऱ्यो क्या। रफ्तार बढ्दैछ पहिलेभन्दा, पहिले यत्तिको हिँड्दैछ नि, अहिले यत्तिको हिँड्दैछ, यस्तो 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 बनाउनु पऱ्यो नि त, रफ्तार बढाउनु पऱ्यो नि त, खतरा भन्नु परेन अब हामी पनि होइन। अब मैले कस्तो छ भने मैले सोचेको भिडियोतिर जुन जुन भिडियोमा योमा चाहिँ जान्छ है, योमा भ्युज भए पनि जान्छ होला, योमा त अलिक यो त्यस्तो, यो त सबैलाई राम्रो लाग्ने खालको भिडियो छ, त्यस्तोमा भिडियो जाँदैन, भ्युजै जाँदैन। अब जुन चाहिँ ए यो त खाँदैन, ए त्यत्तिकै ठिक छ यत्तिकै हालिदिन्छु भनेको हाल्दैन, च्यान त्यहाँमा चाहिँ गइदिरहेको हुन्छ। अनि त्यही भएर म बुझ्नै सक्दिनँ है। अनि त्यहाँदेखि अर्को कुरो मेरोमा मेरो के कमजोरी छ नि, तपाईँहरूले चाहिँ प्लिज मलाई सजेस्ट दिनु पऱ्यो। सबैजना मसँग सोसियल मिडियामा पनि कनेक्ट हुनुहुन्छ होला, सबैजनाले गरिदिनु पऱ्यो है। आज चाहिँ अब त्यही हो, 2024लाई छोडियो, अब 2025, अब 2025मा गरिन्छ, हार्डवर्क गर्नु पऱ्यो। है। अनि त्यति भन्दै आज चाहिँ भ्यू पनि थोरै हेरिदिउँ, दमकतिरको भ्यू। सर यहाँबाट चाहिँ गीत बजिरहेछ यस्तो। अनि हामीले 2025मा टुर्स एन्ड ट्राभलको भन्दा पनि धेरै चाहिँ अब मेरो पढाइमा छ, म पढाइमा पनि लाग्नुपर्छ। मैले टाइम म्यानेज गर्नु सक्दिनँ, मैले मेरो दिउँसो उता इन्स्टिट्युट जानुपर्छ, बिहान यता, अनि भ्लग सग एडिट सिडिट गर्नु पऱ्यो। अनि 2025मा हामीले अब मार्केटिङ बिजनेस पनि सुरु गरेको छौँ, त्योमा पनि सपोर्ट गर्नु पऱ्यो। 2025मा बढी सुक्दिनँ, मेहनत गर्छु भनेर लाग्छु। मेरो 2 वर्ष छ, 2 वर्ष नेपाल बस्छु म, त्यहाँदेखि सोच्नुपर्छ होला विदेशतिर अनि त्यहाँदेखि जान्छु कि म पनि। अनि अब 2 वर्षमा म जति गर्न सक्छु गर्छु क्या, खुनै छादु। अब रनिङ गर्छ नि मान्छेहरूले, अब रनिङ गरेर खुनै छाड्ने गरी रनिङ गर्छ, एनटेन गर्छ, गरिरहेको हुन्छ। त्यही हो, हामी पनि अब लास्ट लास्ट स्टेज पुग्नेसम्म त गर्नु पऱ्यो। 100% दिने हो, अब 100% दिँदाखेरि सक्सेस भएन भने मजा हुन्छ क्या। अब यस्तो गर्दा अनि अब त्यो 50% 60% दिएर फेल भइयो भने म अलिक धेरै दिएको भए पास हुन्थेँ कि, अलिक धेरै दिएको भए राम्रो हुने थियो कि, एन्ड then त्यस्तो हुन्छ क्या। त्यही भएर म चाहिँ 100% दिन्छु। फेल भए पनि खुसी, पास भए पनि खुसी, होइन र? तपाईँहरूको माया पायो भने सक्सेस भयो। तपाईँहरूको माया पाउनु सकिनँ तपाईँहरूलाई मलाई म सोसियल मिडियामा पचिनँ, मलाई मन परेन सोसियल मिडियामा, कसैलाई पनि मेरो भिडियो मन परेन भने अब किन गर्नु र? तपाईँहरूले अब मेरो भिडियोहरू जुन जुन राम्रो राम्रो सोचेको हुन्छु, त्यही चल्दैन है। त्यही भएर मलाई चाहिँ कस्तो खालको कन्टेन्ट बनाउनु भनेर मलाई त्यस्तो राम्ररी आउँदैन, तर म कुन राम्रो चलेको छ त्यो खालको म कन्टेन्टहरू चाहिँ टिप्छु है, लेखिरहेको हुन्छु। अनि त्यही हो भ्लग। अनि कहिले कहिले यस्तो भ्लगरहरू यस्तो धेरै बढेको छ, म त छोडिदिन्छु जस्तो लाग्छ। 5 5 वर्षसम्म त मैले यो अट्खेलामा नै रहेर बसेँ, जुन अट्खेला यस्तो थियो ब्लेडको धार जस्तो, त्यस्तोमा त म अट्केर बसेँ भने अब त खुकुरीको धारमा पुगिसकेँ। ब्लेडको धार जति धारिलो त हुँदैन नि त खुकुरीको धार। खुकुरीको धारमा म रहन सकेँ भने कुनै दिन राम्रो स्पेसमा पुग्छु भन्ने आश छ मलाई। त्यही भएर 2025मा I will do work hard। माया देखाउनु, माया गर्नु, सपोर्ट गर्नु सक्नुहुन्छ भने स्पोन्सर पनि गर्नु। भिख मागेको जस्तो न नो यार, तपाईँहरूको मन छ भने गर्दा हुन्छ है। तर मिडल क्लास फ्यामिली हो सबै, म आफै जुगाड गर्न सक्दिनँ। हामी सबै फ्यामिली हो, हामी सबैले सबैको हो यो फत्रे युट्युब च्यानल। म चाहिँ एउटा लिडर जस्तो मात्रै हो। हामी सबैजना मिलेर गर्नुपर्छ। हामी सबैजना मिल्यौँ न भने कहिले यो युट्युब च्यानल माथि पुग्दैन है। त्यति भन्दै अब यसचोटि लास्ट भ्यू हेर्नुहोस्।